आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र आफूलाई परेका समस्याहरू राख्न सक्नुहुन्छ र कानुन व्यवसाय मार्फत सल्लाह दिन सक्नुहुन्छ। आज हामीले अब हुन लागिरहेको निर्वाचनमा महिलाको सहभागिता कसरी बढाउने भनेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता विष्णुमाया भूषालजी हुनुहुन्छ। नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। अबको निर्वाचनमा महिलाको सहभागिताका लागि सरकारले के गर्नु पर्ला, राजनीतिक दलहरूले के गर्नु पर्ला उनीहरूको सहभागिता बढाउनका लागि, यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कार्यक्रमको दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि अवश्य समेट्नेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र म कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता विष्णुमाया भूषालज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर, अब निर्वाचनको एकदमै माहौल छ होइन, जता पनि देश निर्वाचनमय नै भइरहेको छ भन्दा फरक पर्दैन होइन?
हो, एकदम निर्वाचनको सगारमा छौँ हामी सबै।
राम्रोसँग निर्वाचन सम्पन्न होस्।
त्यही शुभकामना हामी सबैको।
एकदमै एकदमै हजुर। अब त्यसै त सँगसँगै अब संविधानले सुनिश्चित गरेको महिलाको सहभागिताको कुरा गर्दा 33% सहभागिता अबको निर्वाचनमा सुनिश्चित हुन सक्ला त?
अब गाह्रो छ वास्तवमा। महिलाको सहभागिता संविधानले नै ग्यारेन्टी गरेको छ 33% भनेर, तर अहिले तपाईँ हामीले हेर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ महिलाहरूको उम्मेदवारी नै अत्यन्त न्यून छ। जुन 47 सालको संविधानले 5% ग्यारेन्टी गरेको थियो, 5% ग्यारेन्टी हुनाले कम्तीमा पनि न्यूनतम 5%मा चाहिँ त्यति बेला उम्मेदवारीको सुनिश्चितता थियो, तर अहिले त त्यही 5% पनि छैन प्रत्यक्ष निर्वाचनमा र समानुपातिकबाट 50% महिलाहरूको सहभागिता देखिन्छ। त्योभन्दा बढी चाहिँ उम्मेद्वारको सूचीमा अहिले चाहिँ बढी महिलाहरू पनि राजनीतिक दलहरूले राखेको अवस्था चाहिँ छ। र उहाँहरूको सोच के हो भने प्रत्यक्षबाट भन्दा पनि समानुपातिकबाट ल्याएर संविधानले जुन सुनिश्चितता गरेको परिणामको जुन 33% छ समानुपातिकबाट फुलफिल गर्ने ढङ्गबाट उहाँहरू चाहिँ अगाडि आउनुभयो। प्रत्यक्ष रूपमा महिलाहरूलाई चाहिँ उम्मेद्वार बनाउने कुरामा अहिले पनि राजनीतिक दलहरूको चाहिँ एकदम सङ्कीर्णता देखियो, त्यहाँनिर उम्मेद्वार दिएको अवस्था चाहिँ भएन। त्यो कारणले गर्दा आगामी दिनमा चाहिँ महिलालाई प्रत्यक्ष जुन जनताको माझमा गएर जुन नेतृत्व स्थापित भएर आउने कुरालाई चाहिँ अझै पनि पछाडि पारेको अवस्था चाहिँ देखियो।
हजुर, अब प्रत्यक्ष निर्वाचनमा महिलाको सहभागिता एकदमै न्यून छ भनेर भनिसकेपछि यता समानुपातिकबाट लिएर फुलफिल गर्नुपर्ने हुन्छ, किनभने संविधानले ग्यारेन्टी गरेको छ।
अत्यन्तै हो, किनभने संविधानले त ग्यारेन्टी गरेको छ, यदि प्रत्यक्षबाट निर्वाचित भएर आएनन् भने पनि समानुपातिकबाट गरेर भए पनि 33% अनिवार्य रूपमा पुर्याउने भनेको छ।
एकदमै
तर सबै दलले मलाई लाग्छ भनौँ न त्यो 33% पुग्ने गरी चाहिँ समानुपातिक सूचीमा चाहिँ सबै महिलाहरूलाई चाहिँ समेट्न सकेको छैन, किनभने त्यहाँ त अरू वर्ग जातिलाई पनि त समेट्नुपर्ने अवस्था चाहिँ छ नि त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै चुनौतीपूर्ण चाहिँ देखिन्छ।
एकदमै।
एउटै दलले बहुमत ल्याउँदाको अवस्थामा चाहिँ 33% चाहिँ कसरी पुग्ने, महिलालाई कसरी पुर्याउने भन्ने कुरा चाहिँ अत्यन्त चुनौती देखिन्छ। यहाँनिर चाहिँ एकदमै अहिले पनि अब 47 साल फर्केर हेर्दा पनि त्योभन्दा पछाडि गएर महिलाहरूको उम्मेदवारी देखियो। अब यहाँनिर विभिन्न ऊबाट चाहिँ असर परेको भन्ने मलाई लाग्छ। राजनीतिक दलले महिलाहरूलाई उम्मेदवार बनाउनु भएको छैन र महिलाहरूको पनि मलाई लाग्छ यो बिचमा उहाँहरूले महिला आन्दोलनलाई त अगाडि बढाउनु भयो, तर उहाँहरूलाई के लाग्यो भने हामीले संविधानमै ग्यारेन्टी गरिसके पछाडि अवश्य पनि महिलाको चाहिँ प्रत्यक्षतर्फ अथवा समानुपातिक गरेर 33% पुग्छ भन्ने कुरामा अलिक बढी ढुक्क हुनुभयो कि अलि हस्तक्षेपकारी भूमिका अलि महिला आन्दोलनमा लागेका महिला नेतृत्वहरूको चाहिँ पुगेन कि भन्ने चाहिँ मलाई लाग्यो।
यो प्रत्यक्ष निर्वाचनमा जब नामहरू आयो त्यसपछि चाहिँ एकदमै न्यून सङ्ख्या रह्यो भनेर आन्दोलनमा पनि महिला अधिकारकर्मीहरू जानुभयो होइन,
हजुर, जानुभएको थियो, तर वास्तवमा अलिक तयारी चाहिँ पुगेन कि अलिक अगाडिदेखि वास्तवमा हस्तक्षेपकारी ढङ्गबाट चाहिँ कम्तीमा चाहिँ 33% प्रत्यक्षमै उम्मेदवारी हुनुपर्छ, जितेर आउने प्रतिशत जतिसुकै होस् किन नहोस्, तर उम्मेदवारमै प्रत्यक्षमा चाहिँ 33% उम्मेदवार चाहिँ हुनुपर्छ भन्ने कुरामा अझै पुगेन कि। किनभने अहिलेसम्म चाहिँ हामी चुप लाएर अलिकति माग गरेको आधारमा मात्रै हाम्रा उपलब्धिहरू प्राप्त हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै विडम्बनापूर्ण जस्तो लाग्छ।
अथवा हामी कहीँ कतै चुक्यौँ कि भन्ने जस्तो चाहिँ यहाँलाई लाग्छ होइन?
होइन, उहाँहरूले आवाज नउठाउनु भएको होइन, महिला नेतृत्वहरू गर्नु भएको छ, तर अलिक पुगेन कि, अलि सङ्गठित समूहको जुन दबाब हुनुपर्थ्यो त्यो चाहिँ अझै पुगेन कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। र तर त्यससित सँगसँगै अब सधैँ महिलाहरूले भनिरहनु पर्ने, आफ्नो अधिकारको लागि कराइरहनु पर्ने, चिच्याइरहनु पर्ने, आन्दोलन गरिरहनु पर्ने हो त संविधानले नै ग्यारेन्टी गरेको कुरामा त होइन?
हुन त होइन नि, हुन त होइन, तर तपाईँ हामीले देखिरहेछौँ, तपाईँ हामीले भोगिरहेछौँ होइन। तब जबसम्म तपाईँ हस्तक्षेपकारी भूमिकामा देखिनुहुन्न, जबसम्म मलाई चाहियो भनेर अगाडि एकदमै जुलुसै लिएर हरेक कुरा माग गर्नलाई जुलुसै लिएर धर्नै गरेर नजाँदासम्म प्राप्ति भएको अवस्था पनि त छैन नि त होइन।
भनेपछि अब नपुर्याउँदा पनि केही फरक पर्दैन त्यसो भए?
पुर्याउन त पर्छ त, त्यो त कसरी नपुरा, संविधानले गरेको ग्यारेन्टी छ जुन, त्यो संवैधानिक व्यवस्थाभन्दा फरक गएर त उनीहरूले गर्नै सक्दैन, कसरी हुन्छ त, हुनै सक्दैन त्यो त। मलाई थाहा छैन यो कसरी उनीहरूले फुलफिलमेन्ट गर्छन्, किनभने संवैधानिक व्यवस्थालाई चाहिँ उनीहरूले जसरी भए पनि चाहिँ 33% त परिणाममा त आउनै पर्छ।
भन्दाखेरि अब राजनीतिक दलका शीर्ष नेताहरूले पनि त्यसो त भनिरहनु भएको छ, तर अब
मुखले मात्रै भन्ने, उहाँहरू मुखले भन्नुहुन्छ, घोषणापत्रमा लेख्नुहुन्छ, नारामा सीमित हुन्छ, तर महिलालाई जिम्मेवारी दिने कुरा, महिलालाई नेतृत्वमा स्थापित गर्ने कुरामा अझै पनि उहाँहरूमा चाहिँ सङ्कीर्णता चाहिँ देखिन्छ कि
किनभने यो प्रत्यक्ष निर्वाचनमा जाँदा महिलाको सहभागितालाई हेर्दाखेरि नै देखियो होइन, किनभने कि त्यो महिला नभएर नआएका हुन् त।
हो। अब तपाईँ आफै भन्नु होइन, एकदमै होइन, किनभने अहिले पनि तपाईँ चुनावी माहौलमा हेर्नुहोस्, जति महिलाको चाहिँ सहभागिता छ, जति महिला कार्यकर्ताहरू जति खटिराख्नु भएको छ, यदि पुरुषै उम्मेदवार हुँदाको अवस्थामा पनि उहाँहरू एकदमै चुनावी अभियानमा महिलाहरूको अत्यन्त उत्साहजनक सहभागिता छ। तर महिलालाई उम्मेदवार बनाउने कुरामा, महिलालाई नेतृत्वमा स्थापित गर्ने कुरामा, महिलालाई अगाडि ल्याउने कुरामा चाहिँ पुरुषहरूको चाहिँ, पुरुष नेतृत्वहरूको चाहिँ सोच चाहिँ देखिएन, सकारात्मक रूपमा देखिएन। र जहिले पनि पुरुषहरू चाहिँ आफू मात्रै केन्द्रित हुने, आफू मात्रै पावरमा आउने, अरूलाई चाहिँ अरू महिलाहरूलाई अगाडि ल्यायो भने आफू कतै पछि परिने हो कि, किनभने त्यहाँ पावर सेयरिङको कुरा पनि छ होइन, महिलाहरू बलियो भयो भने त आफू पछाडि परिने हो भन्ने सङ्कीर्ण सोचका कारणले पनि महिलाहरूलाई चाहिँ अगाडि आउन दिएको अवस्था चाहिँ छैन।
अवश्य पनि। अब अहिले चाहिँ हामीले सहभागिताको कुरा गर्दा राजनीतिक दलहरूको भूमिकालाई केन्द्रित रहेर कुराकानी गऱ्यौँ होइन।
हजुर,
अब राजनीतिक दलहरूले महिलाहरूको उम्मेदवारी कति छ र उनीहरू चाहिँ कति चाहिँ पोजिटिभ छन् त महिलाहरूप्रति भन्ने हेरेर पनि भोट गर्नु चाहिँ आवश्यक छ होइन, कस्तो पार्टीलाई हामी चुन्छौँ भनेर भन्ने कुरा गर्दा होइन।
जरुरी छ, एकदमै जरुरी छ हो।
त्यसपछि अब
अब यहाँ त मलाई के लाग्छ भने कुनै पनि पार्टी त्यसमा अपवाद छैन के, भनौँ न अहिलेका
कुनै पनि हामीले दललाई लिएर कुरा गरिरहेका छैनौँ, सबै दलहरूको कुरा गर्दा हुँदैछ।
मूलधारका सबै पार्टीमा चाहिँ त्यो नेतृत्वमा बस्ने पुरुषहरूको जुन सङ्कीर्णता छ सबैमा त्यस्तो देखियो। कुनै पनि पार्टीले चाहिँ एकदम उदार ढङ्गले महिलालाई चाहिँ उम्मेदवारी दिएको अवस्था चाहिँ देखिएन। न नेपाली काङ्ग्रेस होस्, न नेपाली काङ्ग्रेससँग आबद्ध जुन गठबन्धन छ न त्यसले दियो, न वामपन्थीहरूको गठबन्धन छ न त्यसले दियो। त्यो कारणले मलाई के लाग्छ भने आफ्नो राजनीतिक दलभित्र नै महिलाहरूले चाहिँ हस्तक्षेपकारी भूमिका जबसम्म निभाउन सक्नुहुन्न तबसम्म चाहिँ यो स्थिति भइरहेछ।
अब यसमा राज्य पक्षको भूमिका चाहिँ कस्तो हुनुपर्छ अब यो सहभागिताको कुरा गरिरहँदाखेरि?
अब राज्य पक्षको भूमिकाको कुरा गर्नुहुन्छ भने राज्य पक्ष भनेकै राजनीतिक दलका नेतृत्वहरू त्यहाँ पनि पुग्ने हो। त्यो कारणले भोलि कानुनमै प्रत्यक्ष रूपमा जसरी 47 सालको संविधानमा उम्मेद्वारमा 5% भनेर जुन ग्यारेन्टी गरेको थियो, अब आउँदाखेरि पनि संविधानै संशोधन गरेर 33% प्रत्यक्षबाटै आउने गरी चाहिँ यदि गरियो र समानुपातिकबाट पनि 33% आउने गरी यदि संविधानमै संशोधन गरियो भने मात्रै त्यो सम्भावना होला, नत्र चाहिँ सम्भावना छैन।
अब अहिलेको सिचुएसनलाई पनि भनौँ न, यसमा जस्तो निर्वाचन आयोगको पनि त भूमिका त हुन सक्थ्यो नि त होइन। अब जस्तो प्रत्यक्षमा उम्मेदवारीको सङ्ख्या कम भयो भनेदेखि उनीहरूले चाहिँ महिलाको सङ्ख्या कमी छ भनेर गर्न सक्ने कुराहरू त थियो नि।
हुन सक्थ्यो। निर्वाचन आयोगले अब त्यसरी डाइरेक्टली गर्न सक्ने अवस्था त होइन होइन, तर के हो त भन्नुहुन्छ भने जस्तै निर्वाचनसँग सम्बन्धित कानुन बनाउँदाखेरि राजनैतिक दलको पनि त सहभागिता थियो नि त, त्यो कानुन बनाउँदाखेरि नि प्रत्यक्ष उम्मेदवारमा चाहिँ यति महिला हुनुपर्छ भनेर त्यहाँ सकारात्मक कुराहरू लेख्न सकिन्थ्यो, नसकिने होइन। तर अब मलाई के लाग्छ भने जबसम्म संवैधानिक सुनिश्चितता हुँदैन तबसम्म त्यो कानुनमा त्यो कुरा चाहिँ आउँदै आउँदैन के।
अवश्य पनि। तर अब संविधानले ग्यारेन्टी गरेको 33% पुर्याउनु पर्ने हुन्छ होइन?
त्यो त चुनौती छ।
अब ठुलो चुनौती चाहिँ राजनीतिक दलहरूलाई पनि अब देखिएको छ।
देखियो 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 देखियो।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 5541905 र 5541906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले कार्यक्रम कानुनी बहस र परामर्श सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा श्रोता साथी हुनुहुन्छ भनेर। म अवश्य पनि श्रोताहरूका प्रश्नलाई समेट्नेछौँ। आज हामीले चाहिँ अबको निर्वाचनमा महिलाको सहभागिता कसरी बढ्न सक्छ भनेर कुराकानी गऱ्यौँ। त्यसमा चाहिँ राजनीतिक दलको भूमिका, सरकारको भूमिका के हुन सक्छ भन्ने कुराकानी गऱ्यौँ। अधिवक्ता विष्णुमाया भूषालज्यू आज हामीसँग कार्यक्रममा अवधिभर रहनुहुनेछ। नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ।
हुन्छ।
हजुर नमस्ते। हेलो
नमस्कार हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म नेपालगञ्जबाट टिकाराम अधिकारी।
हजुर टिकारामजी, यहाँको प्रश्न के छ होला?
भूषालजी नमस्कार।
नमस्कार, आराम हुनुहुन्छ?
अनि हजुरहरू खालि गाँसे भन्ने किन हो? महिलाको जनसङ्ख्या बढी छ भने महिलाको एकता भइदिएपछि पुरुष त जति गरे पनि त हजुरहरूलाई जित्न सक्ने थिएनन्। महिलाहरूको एकता नहुनको कारण यहाँ त निसाप निसाप भन्छन्, यहाँ त अब अनसन बसेर मान्छे मर्दाखेरि निसाप नपाइदिएको ठाउँमा हजुरहरूको एकता भइदिएदेखि सत्ता हजुरको हातमा आउँदैन र।
आउँछ एकदम। यहाँले भनेको एकदम राम्रो कुरा हो। महिला सङ्गठित हुन जरुरी छ। महिलाको एकताबाट नै महिला नेतृत्व चाहिँ स्थापित हुन सक्छन्। तपाईँले भनेको कुरामा म सहमत छु।
हजुर, अब महिलाहरूको भूमिका पनि के हुन सक्छ, हामी एकछिनमा आउनेछौँ। श्रोताको प्रश्नलाई समेटौँ। अर्को श्रोता साथी पनि हुनुहुन्छ टेलिफोनमा। हजुर नमस्ते। हेलो हजुर नमस्ते। हेलो हजुर नमस्ते। हेलो सुनेनौँ हामीले। हजुर, अब चाहिँ टिकारामजीले भनेको जस्तो महिलाहरू नै आयो भनेदेखि त हामी पनि तयार थियौँ, तर उहाँहरू नै आउनु भएन भन्ने कता कता उहाँको गुनासो पनि त्यसमा रह्यो।
हो हो, उहाँले भनेको सबै कुरा एकदम म उहाँले भनेको कुरामा केही कुरामा चाहिँ म सहमत छु, सबै कुरा चाहिँ अलि होइन कि, किनभने महिलाहरू अगाडि आउनु भएको छ नभएको होइन, तर अझै पनि महिलाहरू स्वतःस्फूर्त रूपमा जो नेतृत्वमा पहिले स्थापित भइसक्नु भएको छ, जुन जनताको बीचमा गएर पनि एकचोटि अनुमोदन भइसक्नु भएको नेतृत्वमा पुगेका महिला नेत्रीहरू पनि अहिले यो अहिलेको प्रतिनिधि सभा अथवा यो सङ्घ प्रदेश दुइटैको निर्वाचनमा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ म उम्मेदवार हुन सक्छु, म उम्मेदवार हुन्छु, म जनताको मन जितेर चाहिँ अगाडि आउन सक्छु भन्ने खालको चाहिँ जुन इच्छा देखाउनु पर्थ्यो त्यो इच्छा चाहिँ अहिले चाहिँ देखिएन जस्तो मैले अनुभव गरेँ। किनभने जसरी पुरुषहरू स्वतःस्फूर्त रूपमा चाहिँ पार्टीले उम्मेदवार नदिँदा, सिफारिस नगर्दाको अवस्थामा पनि म आगामी निर्वाचनमा चाहिँ म उम्मेदवार हुन सक्छु, म जनताको बीचमा गएर म काम गर्छु भनेर जसरी उहाँहरू मिडियामा, हरेक ठाउँमा, आफ्नो टोलमा, आफ्नो चाहिँ सङ्गठनमा, आफ्नो उसमा जसरी उहाँले इच्छा जाहेर गर्नुभएको छ, त्यसै गरी महिलाहरू चाहिँ एकदम स्वतःस्फूर्त रूपमा चाहिँ म प्रत्यक्ष उम्मेदवार भएर जनताको बीचबाट अनुमोदन भएर आउँछु भनेर जुन पहिलेदेखि उहाँहरूले जुन वातावरण तयार गर्नुपर्ने हो त्यो कुरामा चाहिँ अलिकति हामी महिलाहरूमा चाहिँ कमी रह्यो कि, जो नेतृत्वमा स्थापित एकदमै बलिया नेतृत्वकर्ता महिलाहरू पनि एकदम समानुपातिकमा गएर खुम्चिएर बस्न चाहनुभयो कि जस्तो चाहिँ अहिलेको माहौलले देखियो। किनभने समानुपातिक सूचीमा हेर्दाखेरि अहिले चाहिँ जुनसुकै दलका महिलाहरू पनि जो पुराना जो नेतृत्वमा स्थापित महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम समानुपातिक सूचीमा आफ्नो नाम भएपछि ढुक्क भएको जस्तो चाहिँ देखिन्छ बाहिर हेर्दाखेरि। जसरी पुरुषहरू इभन दलले सिफारिस नगर्दाको अवस्थामा पनि उहाँहरूले आफ्नो जनताको बीचमा अब आगामी उम्मेदवार चाहिँ म हो है भन्ने ढङ्गले जसरी उहाँहरूले वातावरण बनाउनु भएको छ, त्यो ढङ्गको चाहिँ महिलाहरूले चाहिँ आफै जनताको बीचमा गएर चाहिँ अब आगामी निर्वाचनमा म पनि प्रतिस्पर्धा गर्दैछु भनेर जुन जनताको बीचमा उहाँहरू जानु पर्थ्यो त्यो चाहिँ अलि नगएको हो कि भन्ने महसुस चाहिँ मैले महसुस गरेको छु। थाहा छैन अरू जनताहरूले पनि त्यसरी महसुस गर्नुभएको छ कि भन्ने कुराको उदाहरण अहिले भर्खर टिकारामजीले पनि त्यो कुरा देखाउनु भयो। त्यही भएर मलाई के लाग्छ भने जो विगत लामो समयदेखि जुन राजनीति दलमा लागेर नेतृत्वमा बस्नुभएका महिलाहरू चाहिँ स्वतः स्फूर्त रूपमा मैदानमा गएर चाहिँ प्रत्यक्ष उम्मेदवारीको चाहिँ घोषणा उहाँहरूले आफै गर्नु पर्थ्यो, जसका कारणले दलका नेतृत्वलाई पनि बाध्य के हुन्थ्यो भने उसलाई जनताले नै अनुमोदन गरेका नेतृत्वलाई हामीले नदिई हुँदैन भन्ने खालको सोचको विकास हुन्थ्यो कि त्यो चाहिँ अहिलेको चुनावमा धेरै नेतृत्वमा रहेका महिलाहरू चाहिँ समानुपातिक सूचीमा भएपछि आफू चाहिँ ढुक्क भएको जस्तो चाहिँ महसुस भएको चाहिँ मैले महसुस गरेँ।
आफ्नो सिट सुनिश्चित गर्नतिर लाग्नुभयो कि भन्ने चाहिँ कहीँ कतै देखियो हजुर।
हो, त्यस्तो चाहिँ देखियो
तर अब त्यही तयारी चाहिँ पुगेन कि अथवा उहाँहरूले को पनि भन्ने पनि देखियो भनेदेखि अथवा नयाँ जेनेरेसन आउँथ्यो होला नि त होइन, नयाँ जेनेरेसन आउन पनि सकेन भन्ने कुरा पनि हो होइन,
हो, हुन सक्छ, आउँथ्यो हो। नयाँको लागि पनि त्यो एउटा उदाहरणीय चाहिँ देखिनु पर्थ्यो। केही केही महिलाहरू नआउनु भएको पनि होइन, जस्तै स्याङ्जाको होइन, काठमाडौँको 1 नम्बर क्षेत्र, केही केही क्षेत्रमा चाहिँ महिलाहरू प्रत्यक्षमा आउनु भएको छ, तर त्यो पुगेन के, त्यसले चाहिँ एज अ पुगेन।
तर एकदमै थोरै भयो, जति आउनुपर्ने त्यति पुगेन एकदमै।
वास्तवमा अहिले महिलालाई अगाडि ल्याउनको लागि पुगेन। मलाई के लाग्छ भने जो अगाडि नेतृत्वमा बस्नु भएको महिलाहरू पनि उहाँहरू प्रत्यक्षमा लड्नु पर्थ्यो, किनभने 48 सालदेखि अहिलेसम्म पुरुषहरू जुन त्यही ठाउँबाट निर्वाचित भएर आएका पुरुषहरू फेरि त्यही ठाउँबाट प्रतिस्पर्धा गरिराख्नु भएको छ भने महिलाहरू एकचोटि उम्मेदवार भएर हारेर वा जिते पछाडि अनि समानुपातिकमै गएर खुम्चिनु पर्ने कारण चाहिँ त्यो
अब यसमा विविध कारणहरू पनि हुन सक्छन् होइन, त्यसका लागि पछाडिका कारण पैसा पनि हुन सक्छ होइन,
हुन सक्छन्, विभिन्न आर्थिक सामाजिक कारणहरू हुन सक्छन्, तर त्यो आर्थिक सामाजिक कारणलाई मात्रै आधार बनाएर चाहिँ प्रत्यक्षमा उम्मेदवारी नदिनु भनेको त्यो त फेरि महिलाको लागि चाहिँ झनै राम्रो कुरा चाहिँ होइन भन्ने मलाई लाग्छ। किनभने आर्थिक अहिले हो, आर्थिक प्रतिस्पर्धाबाट नै चुनाव जित्ने कुरा चाहिँ एकदमै नराम्रो ढङ्गबाट अगाडि बढेको छ। करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्नुपर्ने वातावरण सिर्जना भएको छ।
एकदमै एकदमै
त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ राजनीति पार्टीभित्र पनि लबिङ गर्न पर्यो नि।
पार्टीभित्र पनि लबिङ गर्नु पर्यो कि सबैभन्दा एकदमै।
कसरी हुन त आर्थिक मितव्ययितामा चुनाव जित्नुपर्छ, चुनाव लड्नुपर्छ भन्ने कुराको वातावरण चाहिँ कसले सिर्जना गर्ने त भन्दा त्यो राजनीति गर्ने नेतृत्वमा बस्ने मान्छेहरूले नै लबिङ गर्ने हो, सुशासन दिने ढङ्गका कार्यक्रमहरू ल्याउने हो, अनि मात्रै मितव्ययिता हुन्छ। नत्र प्रतिस्पर्धामा मैले यति खर्च गरेँ, फलानुले यति खर्च गर्यो, मसँग पैसा भएन भने म चुनावै जित्न सक्दिनँ भन्ने खालको आत्मबल लिएर बस्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। कसरी हुन्छ विकृतिलाई न्यूनीकरण गर्नको लागि नेतृत्व अगाडि आउनुपर्छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ, राजनीतिक दलभित्र नै महिलाहरू चाहिँ सशक्त रूपमा आवाजहरू उठाउनुपर्छ र आफ्नो नेतृत्व स्थापित गर्न जनताको बीचमा जानुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि। र त्यसका लागि आवश्यक चिजहरू थुप्रै हुन्छन्, अघि भनेको जस्तो सामाजिक मूल्य मान्यताका कुराहरू पनि होलान्, त्यस्तै गरी आर्थिक रूपमा जोडिएका कुरा पनि होलान्, त्यससित सँगसँगै आफ्नो आइडेन्टिटीका कुराहरू पनि होलान्, उम्मेदवारी दिनका लागि र भोट हाल्नका लागि पनि थुप्रै कुराहरू जोडेका छन्।
हो हो, एकदमै हो हो, एकदमै। अहिले त वास्तवमा भन्नुहुन्छ भने समानुपातिको उम्मेद्वारको सूची हेर्नुहुन्छ भने जो राजनीतिक पुरुष नेतृत्वको नजिक रहने, उनीहरूको चाहिँ एकदमै नजिक वरिपरि रहने, जसको चाहिँ पार्टीभित्र त्यति धेरै कन्ट्रिब्युसन नभएका मान्छेहरू पनि त्यो उम्मेद्वारको सूचीमा रहेका छन्। त्यो कारणले त्यस्तो नेतृत्वमा समानुपातिक सूचीमा होस् अथवा प्रत्यक्ष उम्मेद्वार बनाउँदाखेरि चाहिँ पार्टीले चाहिँ त्यो राजनीतिक कार्यकर्तालाई चाहिँ सही मूल्याङ्कन गरेर उसको योगदानको आधारमा, उसको चाहिँ अनुभवको आधारमा चाहिँ लान सक्यो भने अहिले विवाद हुँदैन। त अहिले तपाईँले हेर्नुहोस्, जति पनि मिडियामा चाहिँ समानुपातिक सूचीमा पर्ने मान्छेहरू चाहिँ एकदमै विवादास्पद कुराहरू चाहिँ आइराखेको छ। नेतृत्वको नजिकका मान्छे मात्रै समानुपातिक सूचीमा परेको भन्ने आरोपहरू आइरहेको छ। त्यो आरोप खण्डन गर्नलाई पनि आगामी चुनावमा चाहिँ स्वस्थ प्रतिस्पर्धात्मक अनुभव र अनुभवले क्षमताले खारिएका व्यक्तित्वहरूलाई चाहिँ वास्तवमा उम्मेद्वारको सूचीमा सकियो भने राजनीतिक दलहरू पनि विवादमा पर्दैनन्।
अवश्य पनि परिवर्तनका लागि चाहिँ अब नयाँ जेनेरेसन आउनु पनि जरुरी छ।
आउनुपर्छ।
हजुर, कोही हुनुहुन्छ टेलिफोनमा? अघिदेखि फोन बजिरहेको छ।
हुन्छ,
हजुर, श्रोताको प्रश्न लियौँ। हजुर नमस्ते। हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म कपनबाट किरण चन्द्र श्रेष्ठ बोलेको।
हजुर हजुर किरणजी, यहाँको प्रश्न के छ होला?
मेरो महिला त महिलाकै केस हो, तर जग्गा सम्बन्धी पऱ्यो, सोध्न मिल्छ कि मिल्दैन उहाँलाई?
हजुर हजुर, आज हामीले चाहिँ यो अबको निर्वाचनमा महिलाको सहभागिता कसरी हुन सक्छ, उनीहरूको सङ्ख्या सहभागिता कसरी बढाउने भनेर कुराकानी गरिरहेका छौँ। त्यसैले त्यसमा नै केन्द्रित रहेर प्रश्न गरिदिनु भयो भने एकदमै उत्तम हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
उत्तम होला।
हजुर,
त्यसै त्यो प्रश्न नराखौँ त म।
न अहिले चाहिँ न
फोन गरिहाल्नुभयो, के गरौँ छोटोमा।
के गरौँ अब? यहाँले छोटोमा भन्न सक्नुहुन्छ भने भन्नुहोस् होइन, अत्यन्त छोटो रूपमा।
हजुर, अनि के यो कुरा के पऱ्यो भने मेरो भान्जीको नाममा नि त्यो बाहिर जाने जिल्लाको चाहिने जग्गा छ, उसको सकली चाहिँ लाल पूर्जा हरायो, नक्कल छ होइन।
हजुर हजुर हरायो, हजुर
अब त्यो बाहिर जानलाई चाहिँ सन्चो छैन उहाँलाई।
हजुर।
अब यहीँ काठमाडौँ बसेर यो अर्को सकल लाल पूर्जा लिन सकिन्छ कि सकिँदैन भन्ने कुरा।
अब काठमाडौँबाटै सकल नागरिक लाल पूर्जा लिनलाई चाहिँ अलि गाह्रो होला, किनभने तपाईँले उहाँलाई चाहिँ कसैलाई चाहिँ मन्जुरीनामा दिएर चाहिँ उहाँले सक्कल झिकाउन सक्नुहुन्छ उहीँ गएर। तर अब उहाँसँग चाहिँ फोटोकपी छ, तर सक्कली नागरिकता चाहिँ बाहिर जिल्लाको नागरिकता यहीँबाटै चाहिँ पहिला उहाँबाट लिएको कारणले गर्दा यहीँबाट डाइरेक्ट लिन चाहिँ अहिले चाहिँ अलिकति कार्यविधिगत समस्याहरू चाहिँ छ। नलिनै नमिल्ने भन्ने चाहिँ होइन, तर अहिले चाहिँ त्यो लिनलाई चाहिँ अलिक गाह्रो छ। अब उहाँ बिरामी हुनुहुन्छ, जान सक्नुहुन्न भने उहाँले कसैलाई चाहिँ मन्जुरीनामा दिएर अथवा वारिसनामा दिएर चाहिँ उहाँले चाहिँ
अनि वारिसनामा अधिकृत वारिसनामा नै हुनुपर्छ कि साधारण हुन्छ?
नक्कल लिनलाई चाहिँ जेनरली यो हक हस्तान्तरणसँग सम्बन्धित भएको भएर अधिकृत वारिसनामै चाहिन्छ।
अधिकृत यहाँबाट बनाएर
तर नक्कलै लिनलाई त तपाईँलाई त्यति समस्या हुँदैन, साधारण वारिसले पनि नक्कल लिनलाई चाहिँ मिल्छ,
त्यो सकल जस्तो काम दिँदैन अनि।
नदिन सक्छ।
हस् त, नमस्कार।
हस्, धन्यवाद।
नमस्कार।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ भनेर भन्दा कुरा गर्दाखेरि महिलाको नाममा सम्पत्ति कति छ त भन्ने कुरा पनि जोडिन्छ होइन।
हो, जोडिन्छ,
मसँग अब स्वतन्त्र रूपमा म निर्वाचनमा जान सक्छु भन्दाखेरि आफू आफ्नो पछाडि चाहिँ पैसा भनौँ, सम्पत्ति भनौँ होइन, कति छ त भन्ने कुराले पनि ठुलो भूमिका खेल्दो रहेछ होइन।
पैसा जरुरी छ। हो हो, अहिले खेल्यो नि त, पैसा हुने सम्पन्न हुनेले मात्रै टिकट पाएको भन्ने चर्चा पनि त छ नि त होइन।
एकदमै
तर अब सबै त्यस्तो त नहोला, तर त्यो कुरा पनि जरुरी चाहिँ हो। तर त्यो कुरालाई चाहिँ कसरी उ गर्ने, त्यसलाई सीमित गर्ने भन्ने कुरा पनि के हो त भन्दा राज्यले नीति बनाएर अथवा निर्वाचन आयोगले एउटा तोकिएको सिलिङभित्र बसेर चाहिँ खर्च गर्ने कुरालाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरा पनि बडो महत्त्वपूर्ण छ। हामी कहाँ चाहिँ कानुन बनाउँछौँ, कानुनको पालना गर्ने चलन त्यति नभएको कारणले गर्दा त्यसो त्यो निर्वाचन आयोगले तोकेको सिलिङभन्दा बढी खर्च नगरिकन निर्वाचन कारवाही गर्नु पर्यो।
होइन, बढी खर्च गर्नेलाई पनि त कारबाही हुने दायरा भयो भने हुन्छ नि होइन।
मैले भन्न खोजेँ प्रभावकारी अनुगमन नभएको कारणले गर्दा त्यो विकृतिहरू देखिएको छ।
एकदमै
त्यही भएर मलाई के लाग्छ भने राज्यले तोकेको सीमाभन्दा बढी खर्च गर्नेलाई चाहिँ कानुनी दायरामा ल्याएर सजाय गर्नुपर्छ होइन। त्यो चाहिँ अलिकति मात्रै डराउँछ, नत्र हामी कहाँ कानुन छ तर कानुनलाई मिचेर जे गरे पनि हुने भन्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ वास्तवमा केही विकृतिहरू चाहिँ चुनावको उसमा सन्दर्भमा देखिएका छन्।
त्यो भयो भने बल्ल मान्छे डराउँछ पनि होइन।
आगामी दिनमा यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ राजनीतिक दल राज्यले नै नियन्त्रण गर्नुपर्छ, प्रभावकारी रूपमा अनुगमन गरेर कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ।
अवश्य पनि। अब मतदाताले आफ्नो भोटिङ राइट्सको कुरा गर्दा त्यो पनि मुख्य भूमिका रहन्छ। अब चाहिँ अब त चुनावमा गइसक्नुभयो, जति जाने गइसक्नुभयो, अब आउने आउनुहुन्छ, संविधानले ग्यारेन्टी गरेको, अब राजनीतिक दलहरूले कसरी पूर्ति गर्छन् त्यो आफ्नो ठाउँमा ठुलो चुनौती छ होइन।
एकदमै एकदम हो, हजुर।
अब तर भोट गर्दाखेरि ध्यान दिनु पनि पर्यो होइन,
असाध्यै मतदाता शिक्षा चाहिँ एकदमै जरुरी छ। यसपालिको निर्वाचनमा मतदाता शिक्षा एकदमै ढिलो भयो भन्ने कुरा छ, किनभने मतपत्र दुई दुई पटक चाहिँ मतपत्र चाहिँ छाप्नुपर्ने कारणले गर्दा निर्वाचन आयोगले आफ्नो असमर्थता सार्वजनिक रूपमा व्यक्त गरिरहेको छ।
असाध्यै ढिला भयो एकदमै
तर पनि मतदाता शिक्षा अत्यन्त जरुरी छ अहिले, किनभने 3-4वटा मतपत्र एउटै मान्छेले एकपटक मतपत्र हालेर फेरि अर्को मतपत्र प्रयोग गरेर मत हाल्ने कुरा चाहिँ अलिक गाह्रै छ। त्यो कारणले मतदाता नागरिकता चाहिन्छ अनि मतदाता शिक्षा असाध्यै जरुरी छ।
एकदमै। फेरि भोट हाल्न पनि नागरिकता चाहिन्छ।
मतदाता शिक्षाको लागि चाहिँ विभिन्न सङ्घ सङ्गठन अथवा बार एसोसिएसन, हाम्रै बार एसोसिएसनका कानुन मार्फत पनि मतदाता शिक्षालाई व्यापक रूपमा निर्वाचन आयोगले गर्दा चाहिँ फाइदा हुन्छ भन्ने लाग्छ मलाई।
एकदमै एकदमै
तर त्यो ढङ्गको निर्वाचन आयोगले चाहिँ गर्न सकिरहेको चाहिँ छैन अहिले पनि।
छैन, भोट खेर नजाओस् होइन, सही ठाउँमा सदुपयोग होस् भनेर भन्नका लागि एकदमै।
हो, मान्छेले आफूले गरेको मताधिकार चाहिँ सही ठाउँमा प्रयोग होस् भन्ने कुरा चाहिँ वास्तवमा उसको चाहिँ एउटा अधिकार पनि हो नि त।
हजुर, अब जस्तो पहिला पहिलाको निर्वाचनमा चाहिँ नागरिकता टोली गएर नागरिकता बाँडेको पनि थियो भनेदेखि अहिलेको निर्वाचनमा चाहिँ त्यो हुन सकेन।
नागरिकता टोली भन्दा पनि मतपत्र हो अहिले त नागरिकता, अहिले त नागरिकता भन्दा पनि
किनभने नागरिकता नभएको बेलामा पहिलाको संविधान सभाको चुनावमा चाहिँ त्यो गरिएको थियो नि त।
हो। पहिला मतपत्र नहुँदाखेरि, मतपत्र परिचय, त्यो मतदाता परिचय नहुँदाखेरि चाहिँ नागरिकता दिएर पनि भोट गर्न पाइन्थ्यो।
पत्र
तर अहिले त्यो व्यवस्था चाहिँ छैन, किनभने अनिवार्य रूपमा तपाईँको मतदाता परिचय पत्र हुनै भएन, वञ्चित हुनुभयो त्यो धेरै धेरै मतदाता।
छैन। अब नागरिकता नभएपछि मतदाता परिचय पत्र हुने भएन, अनि उहाँहरू त भोटिङ राइट्सबाट त वञ्चित हुनुभयो नि त।
अनि अहिले हामी कहाँ के पनि छ भने अहिले पनि स्टिल सचेत मतदाताहरू पनि आफ्नो नाम चाहिँ मतदातामा चाहिँ लेखाउनु भएको छैन कि, किनभने तपाईँको मतदातामा नाम लेखाउनलाई पनि यति कठिनाइ छ। यहीँ काठमाडौँबाट मतदातामा चाहिँ कतिपय मान्छेले चाहिँ बिहान 7 बजेदेखि कति लामो लाइन लागेर चाहिँ नाम लेखाउनु पर्ने, अनि मान्छेलाई त्यो समय व्यस्तताको कारणले गर्दा धेरै मतदाताहरू चाहिँ नाम चाहिँ छैन अहिले
एकदमै भोटिङ राइट्सबाट छुट्नु भयो।
छुट्नु भएको छ, त्यो सजिलो प्रक्रिया नभएको कारणले
अब चाहिँ त्यो सुधार्न पर्ने पक्ष पनि छ। एकदमै एकदमै त्यस्तो नहोस् अब आगामी दिनमा त्यही कामना गरौँ।
आगामी दिनमा।
अब जाने गइसक्यो भयो, हुने भइसकेको छ होइन, अब सुधार्दै लैजाने कुराहरू चाहिँ थुप्रै छन्। आज हामीले चाहिँ अबको निर्वाचनमा महिलाको सहभागिता कसरी बढाउने भनेर कुराकानी गऱ्यौँ। यहाँ समय दिनुभयो, त्यसको लागि अधिवक्ता विष्णुमाया भूषालज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँसम्म आएर चाहिँ आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो कान्तिपुर यो एफएम परिवार सबैलाई र विशेष गरी कमलाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र प्रविधिमा संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।